परमेश्वरलाई अझै राम्ररी चिन्नुहोस्। जय मसीह। आज सोमबार फेब्रुअरी 25 तारिक फागुन 13 गते। आजको वचनको खण्ड रहेको छ अयुब 22:21 पद, जसमा लेखिएको छ, अब परमेश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्, यसरी तपाईँको सुदिन फर्केर तपाईँ कहाँ आउनेछ। तपाईँले परमेश्वरको महानतालाई चिन्नु भएपछि हुन आउने दुईवटा कुरा यहाँ छन्। पहिलो, तपाईँ उहाँलाई विश्लेषण गर्न र प्रबन्ध गर्न सकिने रूपमा घटाउने परीक्षामा पर्नुहुन्न। दोस्रो, तपाईँ उहाँलाई र उहाँको इच्छालाई आफू खुसी चलाउने वा हेरफेर गर्ने वा उहाँलाई र उहाँका मार्गहरूको व्याख्या गर्ने कम प्रयत्न गर्नुहुनेछ। यसको बारेमा केही क्षणको लागि सावधानीपूर्वक सोच्नुहोस्। हामीले यो कुरा बुझ्नु अघि परमेश्वरले हामीलाई कति पटक यसो भन्नुपर्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। यो कुरा तपाईँले यशैया 55:9 पढ्न सक्नुहुन्छ। हामी समर्पित भएर घुँडा टेकी हे परमेश्वर तपाईँकै इच्छा पुरा होस् भन्नु अघि उहाँले कति पटक व्याख्या गर्नुपर्छ कि उहाँ गोठालो हुनुहुन्छ र हामी भेडाहरू हौ, उहाँ दाखको बोट हुनुहुन्छ र हामी हाँगाहरू हौ। यदि परमेश्वरका पुत्र येशूले मेरो होइन तर तपाईँकै इच्छा पुरा होस् भनी प्रार्थना गर्नु आवश्यक ठान्नुभयो भने के हामीले पनि प्रत्येक दिन ती शब्दहरू प्रार्थना गर्नु बुद्धिमानी हुने छैन र? तपाईँले यो कुरा मत्ती 26:39 पदमा पढ्न सक्नुहुन्छ। तपाईँले उहाँको उपस्थितिमा शान्त भएर बस्न, साँच्चै अद्भुत र अबोधगम्य परमेश्वरको एक झलक पाउनका लागि समय निकालेर बस्नुभएको कति भयो? अयुब 22:21 भन्दछ, अब परमेश्वरको अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्, यसरी तपाईँको सुदिन फर्केर तपाईँ कहाँ आउनेछ। के तपाईँ परमेश्वरलाई चिन्नुहुन्छ? यदि हो भने तपाईँले कति राम्ररी उहाँलाई चिन्नुहुन्छ? के तपाईँ उहाँलाई अझ राम्ररी चिन्न चाहनुहुन्छ? यदि हो भने यो यत्तिकै हुने छैन। तपाईँले यसलाई आफ्नो प्राथमिकता सूचीको माथि राख्नुपर्छ र प्रत्येक दिन यसलाई खोज्नुपर्छ। जब तपाईँ यसो गर्नुहुन्छ, तपाईँ निराश हुनुहुने छैन, किनभने उहाँको वचनले तपाईँलाई निश्चयता दिन्छ। याकुब 4:8 पदमा लेखिएको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।